सदा शिवजी की जय। शिवजी भगवानलाई मेरो कोटि कोटि ढोक छ। आदरणीय डाक्टर मामा, आदरणीय डाक्टर मामाजीलाई नमस्कार, धेरै धेरै धन्यवाद छ। सम्पूर्ण ब्रह्मज्ञानी साथीलाई धन्यवाद छ। आज म शिवजीले दिनुभएको कविता मृत्यु गाउन गइरहेकी छु। केही कमी कमजोरी भए मलाई माफ दिनुहोला। सबैभन्दा ठुलो कुरा मृत्यु बुझ्नु के हो, सबै मान्छे दुःख पाएका यही नबुझ्नाले हो। मृत्यु बुझ अनि बल्ल लाउन सक्छौ पार, जतिखेर आउँछ मृत्यु बन्नु है तयार। एउटा कुरा सबजनाले ध्यान दिएर सुन्नुहोस्, मृत्यु पछि अर्कै जीवन हुने रहेछ बुझ्नुहोस्। मर्छु भन्ने कुरा सुन्दा कति डर लागेको, थाहै नपाई समय गयो जाने दिन आएको। बेला छँदै धन सम्पत्ति सन्तानमै ध्यान गएको, मरेपछि आलापत्र सबलाई यस्तै भएको। सातै जुनी बाँच्छु कि झैँ सबै प्लान गर्थ्यौ, माया मोह रिस राग यसै मन भर्थ्यौ। बाँचुन्जेल त दुखे पनि ओखती खान मिल्ने, मरेपछिको दुःख पीडा कसरी हो झेल्ने। एकछिन फुर्सद नभइकन कराकरमै थियौ, सबै कुरा च्वाट छुट्यो कता पुग्यौ पुग्यौ। आफ्नै लास जलाएर जलाएको हेरेर बसेको, मरे जस्तो लाग्या छैन हियो नै खसेको। सबैजना रोइरहेका सम्झाउँछु नि भन्छौ, तिम्रो कुरा कोही सुन्दैनन् अलमल पर्छौ। आफन्त र इष्टमित्र रोइ कराई गरेका, हामीलाई छोडी गयो भन्दै आँसु नै झारेका। भोक पनि लाग्दो रहेछ निन्द्रा पनि लाग्दै, सबैसँग गुहार माग्छौ चारैतिर धाउँदै। लौ न मलाई गुहार देऊ भन्दैछ डुलेको, घर सम्पत्ति छोरा छोरी केही नि नभुलेको। तीन शरीरमा एउटा शरीर खरानी भई गएको, बाँकी दुईटा शरीर यतै साह्रै दुःख पाएको। मरेपछि हुने रहेछ डरलाग्दो जीवन, यही जीवनलाई पारी लगाउन आतुर बनाऊ मन। ब्रह्म ज्ञान बुझ्नु पर्छ उमेर होस छँदै, ढिला सुस्ती गर्यौ भने दुःख पाउँछौ हदै। शिवजीलाई चिन बुझ भन बारम्बार, मरेपछि उहाँले।
लगाउने हो पार। सेवा गर माताहरूको मन्दिरमा गई, रिझाउनु छ खुसी पार आफ्नै लागि हो है। सेवा गर माताहरूको मन्दिरमा गई, रिझाउनु छ खुसी पार आफ्नै लागि हो है। रिझाउनु छ खुसी पार आफ्नै लागि हो है। सदा शिवजी की जय। शिवजी भगवानलाई मेरो कोटि कोटि ढोक छ, हृदयदेखि धेरै धेरै धन्यवाद छ। आदरणीय डाक्टर मामा, आदरणीय डाक्टर माझीलाई नमस्कार, धेरै धेरै धन्यवाद छ। सम्पूर्ण ब्रह्मज्ञानी साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सदा शिव की जय।